नमस्कार प्रिय महोदय, यस वर्षको भाइ टीका भाइ तिहार कार्तिक 6 गते परेको छ। यो दिनको शुभ साहित, यो दिनको महत्त्वपूर्ण कार्य, टीका लगाउँदा कहाँ कतातर्फ को फर्केर कसरी बसेर टीका ग्रहण गर्ने, टीका लगाइदिने, टीका लगाइमाग्ने, यी लगायत भाइ तिहारको दिनसँग सम्बन्धित धेरै कुराहरू आजको भिडियोमा म सेयर गर्नेछु। विक्रम सम्वत 2082 साल कार्तिक 6 गते बिहिबार अक्टोबर 23 तारिकका दिन यस वर्षको भाइटीका परेको छ। यो महत्त्वपूर्ण दिन दिदी बहिनीहरू दाजुभाइलाई टीका लगाउन आफ्नो माइती जाने, विवाहित दिदी बहिनीहरू माइती जाने तयारी बिहानैदेखि टाढा छ भने अघिल्लो दिन नै गर्छन् र दाजुभाइ विदेशमा छन् भने टीका लगाउन तिहार सम्झेर लगभग नेपाल आइसक्ने परिस्थिति भइसक्यो हैन। सम्भव भएसम्म धेरै दाजुभाइहरू आफ्नो दिदीबहिनी सम्झेर टीका ग्रहण गर्न आउने बेला पनि हो यो हैन। र यदि आउन नपाउने अवस्था धेरैको होला छ भने पनि भाइटीकाको दिन यसो भिडियो कल गरेर भए पनि, मोबाइलमै टीका लगाइदिएर भए पनि प्रेम साटासाट र अपनत्व साटासाट चाहिँ गर्नुहोला है। प्रविधिले, यो टेक्नोलोजीले दिएको हैन कुरालाई पनि त हामीले प्रयोग गर्नु पर्यो नि त। यो दिन सप्तरङ्गी टीकाहरू, कहिल्यै नओइलाउने मखमली फुलहरू, सेलरोटी, अनरसा, मरमसला सहित दाजुभाइलाई दिदीबहिनीले पूजा गर्ने चलन परापूर्वकालदेखि रहिआएको छ। र पौराणिक कथनअनुसार एकपटक एकजना चेलीले आफ्नो दाजुलाई टीका लगाउँदै गर्दा यमराजको दूत उनको दाजुलाई लिन आइपुगेछन्। यमदूतका अनुसार उनका दाजुको उमेर पुगिसक्यो अथवा माथि जाने समय भइसक्यो, काल यो पृथ्वी छोड्ने समय भइसक्यो हैन, मृत्यु निश्चित छ भनेर भन्दाखेरि के भएछ अरे भन्दाखेरि ती चेलीले यमदूतलाई टीका टालो नसकुन्जेलसम्म पर्खिदिनुहोस् न, यो मेरो दाई हो, कमसेकम यो टीका लाउन्जेल चाहिँ कुरिदिनुहोस् भनेर भनिसकेपछि टीका टालो लाउने बेलासम्म ठिकै छ नि त, अब अन्तिम इच्छा भनेर हैन यमदूतले त्यो कुरा स्वीकारेछन् र टीका लाउन्जेलसम्म उनलाई नउठाई छोडेछन्, नजिकै बसेर हेरेछन्। टीका टालोको क्रममा यमदूतलाई पनि अब त्यहीँ छेउमा बसेर हेरेपछि त ती चेलीले यमदूतलाई पनि सँगै राखेर टीका टालो अनि पूजा गरेछिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले ती चेलीलाई वरदान माग भन्न पुगेछन्। भनेको दाईलाई लिन आएका यमदूतहरू छेउमा कुरेर बसे, मेरो दाईलाई एकैछिन टीका लाउने बेलासम्म पर्खिदिनुहोस् न भनेर ती चेलीले अनुरोध गरिन्। छेउमा बसेर टुलुटुलु हेरिरहेका यमदूतहरूलाई ती चेलीले त्यत्तिकै हेरिरहेको देखिसैनन्, आउनुहोस् तपाईँहरू पनि त मेरै दाजुभाइ समान हुनुहुन्छ भनेर आफ्नो दाजुसँग सँगै राखेर टीका लगाइदिँदा ती यमदूतहरू पनि प्रसन्न भए। त्यसपछि तिमीले वरदान मागन त हामीलाई दाई मानेर भाइ मानेर यसरी पूजा गर्यौ, श्रद्धा गर्यौ, वर माग भन्दा उनले चाहिँ मेरा दाजुलाई नलग्नु र हरेक वर्ष यसै गरी टीका लगाउन पाऊँ तपाईँलाई पनि भन्ने कुरा वरदान स्वरूप मागेकाले चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्दछ भन्ने जनविश्वास रहिआएको। यसका विषयमा त थुप्रै कथाहरू फरक फरक ठाउँमा पढ्न पाइन्छ। एउटा सन्दर्भ मात्रै मैले तपाईँलाई यहाँ सेयर गरेको हुँ। अब यो वर्षको भाइटीकाको साइत चाहिँ म एकैछिनमा बताउँला। नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरे अनुसार चाहिँ बिहान 11:39 भनेको छ। यो समयमा टीका ग्रहण गरेर दाजुभाइ र दिदीबहिनीले स्वास्थ्य र दीर्घायुको कामना गर्न सकिन्छ हैन। सानो उपाय पनि म तपाईँलाई आजको भिडियोमा दिउँला, किनभने यो महत्त्वपूर्ण दिनमा गरेको केही महत्त्वपूर्ण कार्यले हाम्रा जीवनका कैयन समस्याहरू दूर भएर जान सक्छन्। दाजुभाइलाई दिदीबहिनीको र दिदीबहिनीलाई दाजुभाइको कुनै महत्त्व नै थाहा छैन, भएर पनि नभए जस्तो देखिन्छ अहिले त है। यो दिन धनियाँको गेडा हामी किनेका हुन्छौँ धनतेरसका दिन हैन। एउटा सानो उपाय मलाई यहाँ स्मरण भयो, जुन उपायले दाजुभाइ र दिदीबहिनीको सम्बन्धमा मधुरता आउँछ हैन। दाजु र बहिनीबीच, दिदी र भाइबीच सम्बन्ध राम्रो नभइरहेको कैयन घरहरूमा त्यस्तो परिस्थिति छ। यदि तपाईँले धनतेरसमा किनेर ल्याएको धनियाँका गेडाहरू तपाईँको घरमा छन् भने धनियाँबाट तपाईँले यो उपाय, जुन उपाय मैले तपाईँलाई दिँदैछु त्यो उपाय गर्न सक्नुहुनेछ। तपाईँले अब छैन भने भाइटीकाको दिन बिहानै गएर पसलमा गएर धनियाँको गेडा किनेर ल्याउँदा पनि हुन्छ है। राम्रोसँग सुन्नुहोस् है पहिला मेरो कुरा। भाइटीकाको दिनमा सुकेको गेडा धनियाँ आफ्नो दायाँ हातको है, दाहिने हातको मुठीमा राख्ने र दाजुभाइ घरमै छन् भने तिनको शिरमा सम्बन्धमा मधुरता आओस् भनेर 7 पटक घुमाउने। यदि दाजुभाइ टाढा छन् भने फोटोमा घुमाउँदा पनि हुन्छ। यसरी 7 पटक धनियाँ घुमाइसकेपछि त्यो गेडा धनियाँलाई लगेर कतै माटोमा उम्रने ठाउँमा, गमलामै कहीँ मलिलो माटोमा फालिदिनुहोस्, ताकि त्यो धनियाँ उम्रेपछि हैन, कसैले प्रयोग गर्यो अझ आफूले भन्दा पनि अरू कसैले प्रयोग गरेको एकदमै राम्रो हुन्छ। यो उम्रिएको धनियाँ कसैले प्रयोग गर्यो भने दाजुभाइलाई पनि र दिदीबहिनीलाई पनि एकदमै राम्रो हुन्छ। एकअर्काको महत्त्व महसुस हुन थाल्छ, एकअर्काको अभाव भएको फिल हुन थाल्छ। दाजुबहिनी, दिदी र भाइबिचको प्रेम सम्बन्ध राम्रो भएर जान्छ। त्यसकारणले सम्बन्ध बिग्रिएकाहरूले पनि सम्बन्ध बनाउनका लागि पनि यो उपाय गर्न सकिन्छ। त्यसैले यो उपाय तपाईँका लागि महत्त्वपूर्ण हुन सक्छ। चाडपर्वको बेलामा यो उपाय पनि सट्ट गर्न सकिहाल्नुहुन्छ। यदि कुनै दाजुभाइ वा दिदीबहिनीको सम्बन्ध बिग्रिएको भए पनि सम्बन्ध बनोस्, यो अवसर पारेर तपाईँलाई शुभकामना छ। मनमुटाव नहुन्, जीवनभरि एकअर्काको रक्षक बन्नुहोला। सबैलाई हाम्रो तर्फबाट पनि शुभकामना छ हजुर मेरो प्रिय महोदय। त्यसकारण यो महत्त्वपूर्ण दिन, यो पावन दिनको अवसर पारेर बिहान 11:39 टीका ग्रहण गर्ने, टीका लाई माग्ने दाजुभाइहरू पश्चिम फर्किने र टीका लगाइदिने दिदीबहिनीहरू पूर्व फर्किने, यसरी टीका ग्रहण गरेको राम्रो हुन्छ। यस वर्षको भाइ टीकाको सन्दर्भ पारेर तपाईँलाई धेरै धेरै शुभकामना छ मेरो प्रिय महोदय। यो विक्रम सम्वत 2082 साल कार्तिक 6 गते बिहिबार पर्न गएको भाइ टीकाको साइतका विषयमा धेरै कुराहरू कन्फ्युजन छन् भने कन्फ्युज नहुनुहोस्। सबैजनालाई भाइ टीकाको धेरै शुभकामना छ र सबैको जीवनमा खुसियाली छाओस्, सबैजना दाजुभाइ दिदीबहिनीको सम्बन्ध सुमधुर बनिरहोस्, एक अर्काप्रति सधैँभरि समर्पण भाव बनिरहोस्, रहिरहोस्, एकअर्काको जीवनभरि रक्षक बन्ने सामर्थ्य तपाईँलाई प्राप्त होस्। भाइटिकाको दिन जब आउँछ, दिदीबहिनी आफ्नो दाजुभाइलाई टीका लगाउन, हैन, सपिङ गरेर उपहार स्वरूप केही दिन बहुत एक्साइटेड हुने चलन छ नि, हैन। अरू बेलामा आफ्नो काममा व्यस्तता भए पनि, व्यस्त रहे पनि तिहार सम्झेर, यो चाड सम्झेर आफ्नो दाजुलाई सम्झिने, भाइलाई सम्झिने एउटा बडो राम्रो एउटा सन्दर्भ जुरेको छ नि, हैन। अब किन्ने र किनाउने, उपहार दिने र लिने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, हैन। कहिले त अब दिदीले भाइसँग, भाइले दिदीसँग डिमान्ड गर्ने चलन, मलाई यो चिज किनिदे, ऊ चिज किनिदे भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। त्यो आफ्नो हैसियत अनुसार गर्ने कुरा, आफ्नो गच्छे अनुसार गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, हैन। तर यसले आपसमा प्रेम कति मिठो जगाएको छ नि, हैन। यो कुरालाई हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिला टीका, हैन, यो टीकाको साहित्यको बारेमा भनिहाल्छु। मैले अगाडिको भिडियोमा पनि अलिअलि कुरा त जोडिसकेको छु र यो यही भिडियोमा पनि भने एकपटक स्मरण गराउँछु, हैन। कार्तिक 6 गते बिहान 11:39 लगाउनु एकदमै उत्तम साइत मानिन्छ। सकेसम्म यही साइतमा नै लगाउनु होला। साइतमा टीका लगाउनु भनेको दाजुभाइको सफलतामा ठुलो भूमिका खेल्ने भएको कारणले हो। अब सकिँदैन भने त्यस पछाडि तपाईँले दिनभरि पनि ग्रहण गर्न सकिने कुरा भयो, हैन। र यसरी साइतमै टीका लगाउँदा दाजुभाइको स्वास्थ्यमा पनि अनावश्यक समस्या आउँदैन भन्ने गरिन्छ। सबैभन्दा ठुलो कुरा शुभ साइत र अर्को ठुलो कुरा टीका लगाउँदा टीका लगाउने र टीका लगाइदिने व्यक्तिको मन पनि एकदमै शान्त हुन रहन जरुरी छ। यो दिन कसैले रोलीको टीका लगाइदिन्छन्, कसैले दुबो पिसेर लगाउने चलन छ त कतै चामलको पिठो दहद्वारा सप्तरङ्गी टीका लगाइदिने चलन छ। आफ्नो ठाउँमा आफ्नो आफ्नो चलन होला। तपाईँकोतिर कस्तो चलन छ कृपया कमेन्टमा लेख्नुहोला र त्यही अनुसार आफ्नो परम्परा अनुसार लगाउनुहोला र प्रेमपूर्वक मनमा रिस राग नराखी शान्त मन लिएर लगाउनुहोला। यही समय पनि तपाईँको जीवनमा टर्निङ पोइन्ट बन्न सक्छ, कसले थाहा छ हैन। त्यसैले अब अर्को कुरा गरौँ। यो दिन आफ्नो दाजुभाइ र दिदीबहिनीलाई, हैन, विशेष गरी कालो रङको, खैरो रङको, निलो रङको कपडा उपहारमा दिँदै नदिनु होला। यो तीनवटा रङको प्रयोग नगर्नुहोला। सकेसम्म उपहारमा दिँदा र लिँदा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, इलेक्ट्रोनिक सामान पनि सकेसम्म नदिनुहोस्। इलेक्ट्रोनिक सामान राहुको कारक मानिन्छ। विशेष गरी अहिले चाहिँ मोबाइल, मलाई त आइफोन चाहियो, मलाई यो चाहियो भन्ने चलन हुन्छ नि। विशेष गरी इलेक्ट्रोनिक सामान पनि विशेष गरी चाडपर्वको अवसर पारेर तिहारमा उपहारमा नदिनुहोला, नलिनुहोला। र भाइटिका लगाउँदा जुन पश्चिम मोहडा गरेर, हैन, लाई माग्ने दाजुभाइले र दिदीबहिनीले पूर्व मोहडा मुख गरेर, हैन, दाजुभाइको मुख चाहिँ पश्चिम फर्किनु पर्यो र दिदीबहिनीको मुख चाहिँ पूर्व फर्किनु पर्यो। यसरी लगाइदिनु सर्वोत्तम मानिन्छ है हजुर। यति कुरा आज मैले यो भिडियोमा सेयर गरेँ। बाँकी तपाईँको समय शुभ रहोस्। धेरै समय मैले लिइनँ। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। बिदा पाउँ, जाओस्।